कोदोबारी खन्नु हिँडेको, तर नानाहरूलाई थाहा छैन म आउने भनेर। कहीँ यो बोक्ने मान्छेलाई पछ्याउँदै गयो भने बोट चाहिँ लात्तै लात्ताले हाने हो कि ढुङ्गै ढुङ्गाले हाने, ढुट्टो छ। मान्छे यहाँदेखि झऱ्यो भने खोला पुग्छ क्या। खेताला चाहिन्छ चाहिँदैन?
भन्नु आएको।
चिन्ने कि नचिन्ने भनेको चिन्ने भन्छ।
चिन्ने भन्छ। यो चाहिँ
मेरो सानो, नानाको ठुलो।
त्यतातिरै आज रोपेको चाहिँ यता, अनि यहाँ माथितिर रोपेको त्यो चाहिँ त्यही हो। त्यो रोडको बाटो हुँदै हुँदै जानुपर्छ। दाँत दुखेर थला पर्नु भएको छ, बिरामी हुनुभएको छ। कुखुरा चाहिँ डेन्जर डेन्जर बढ्यो साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आयो हजुर एकदमै आराम हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदमै आरामै छु। अनि म चाहिँ अब लागेको पारी नानाकोतिर। अनि हाम्रो हिजोको काम चाहिँ यो थियो। हिजो यो बर्खे पनि टक्कटुक्क बनाइसक्यो। अनि म चाहिँ नानाकोतिर अब कोदोबारी खन्नु हिँडेको, तर नानाहरूलाई थाहा छैन म आउने भनेर। म यहाँबाट आउने भनेर थाहा छैन, किनभने अहिले 11 बज्न आँटिसक्यो, 10:30 भइसक्यो। घरमा बिहानभरि मिल चलाएँ, अनि सुँगुर चारो काटेर खाना खाँदा ओर्दा टाइम यति बेला भयो। अनि म चाहिँ लागेको अब पारी खोला तरेर जानुपर्छ साथीहरू, धेरै टाढो छ। अनि एकछिन गएर सघाइदिनु पऱ्यो भनेर लागेको। अनि आमा र भाइ चाहिँ मावलोको सघाउनु जान्छ। आज म खासमा मावलोको मैजारा खान जानु पऱ्यो भनिरहेको थिएँ, फेरि नानाहरूको कोदो रोप्ने भन्नुहुँदै थियो। अनि तर मलाई नानाहरूले बोलाउनु भएको छैन, अनि म आउने भनेर थाहा पनि छैन। सरप्राइजवाला खेताला जाँदैछु म चाहिँ। ल अब आजको भिडियो इन्जोय गरिदिनु होला, अन्तिमसम्म हेरिदिनुहोस्, नकटाइकन हेरिदिनुहोस्। अनि आज कोदोबारीको फुल ब्लग हेरिदिनुहुन्छ भन्ने आशा गर्दै, अनि मेरो अर्को भिडियो पनि आइसकेको छ। अब चाहिँ कन्टिन्यू मेरो, मैले कतिचोटि भनिसकेँ, अब कन्टिन्यू म 30 डे भिडियो लगाउँछु, लगाउँछु, लगाउँछु। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड जतिको भए पनि कन्टिन्यू भिडियो अपलोड गर्ने कोसिस गर्नेछु। तपाईँहरूको माया देखाइदिनुहुन्छ भन्ने आशा गर्दै लाग्यो साथीहरू। तपाईँहरूलाई अब पारी पुगेरै सबै कुराहरू देखाउनेवाला छु। यो पानी पनि अलिअलि छिट्याउँदैछ, पानी चाहिँ नपरे हुन्थ्यो भनेको, पानी चाहिँ पऱ्यो भने घाँडो हुन्छ। ल साथीहरू, लाग्यो पारीतिर। साथीहरू म चाहिँ यहाँ ठक्क ठक्कर आउँदै थिएँ, बाटोको हालत यस्तो रहेछ। अनि ठक्क अलिकति बाटोको हालत पनि देखाइदिउँ भनेर यस्तो रहेछ रोड चाहिँ। अनि यहाँनिर साथीहरू यो एक यस्तो नयाँ काइँयो भेटियो होइन, तर यो छुनु चाहिँ हुँदैन थियो होला। यहाँनिर कसैले जादु मन्त्र गरेको छ भने म फेरि बोक्दा र एक काइँयो बोक्ने मान्छेलाई पछ्याउँदै गयो भने काइँयो भेटेँ साथीहरू, यस्तो नयाँ। यो काइँयोलाई के गर्नु के मैले, नयाँ छ काइँयो चाहिँ यहाँनिर राखिदिएको छु, कसको हो आएर लानु होला। यो काइँयो छुएँ कसैले जादु मन्त्र गरेर तुनामुना गरेर चाहिँ छोडे होइन होला। फेरि तुनामुना गरेर छोडेको भने त म काइँयोको पछि पछि, काइँयोवालीको पछि पछि लाग्यो भने त गाह्रो हुन्छ साथीहरू। अनि बर्खाको बाटो यस्तो छ है। यो त सिम्पल हो, यो त सिम्पल हो साथीहरू। मेरो अफिस जाने बाटो हेर्नुभयो भने यस्तो खतम छ, यस्तो खतम छ। त्यही पनि मसँग छ मेरो न्यू लुक, न्यू बसन्ती। यति धेरै माया लाग्छ, तर के गर्नु, हिलोमा कुदाउनै पर्यो। अनि त्यो चाहिँ 500 किलोमिटर पुग्न लागिरहेछ। त्यो 500 किलोमिटर पुगेपछि त्यसको फर्स्ट सर्भिसको लागि चाहिँ मैले भोजपुर लगेर जानुपर्ने हुन्छ, किनभने दिक्तेलमा त्यसको सोरुमै छैन, भोजपुर लानुपर्ने हुन्छ। कसरी लाने भनेर म छक्क पर्दैछु। चखेवा पुग्नु पाए चाहिँ आनन्द हुन्छ। चखेवासम्म चाहिँ यस्तो खतम छ साथीहरू, बाटो यस्तो खतम छ, कसरी लाने हो त्यो पनि थाहा छैन। अनि टक्क सुई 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 गइरहेको थिएँ, भिडियो पनि अपलोड हानिरहेको छु यहाँनिर। नेट पनि मजाले चलेको छैन, डाटाबाट साथीहरू मेरो भिडियो अपलोड चाहिँ फेरि डाटाबाट हो। यस्तो स्लो चल्छ नेट, अनि डाटा यति खर्च हुन्छ। अनि टक्क काइँयो भेटेँ, अनि भिडियो गरिदिनु त फेरि नयाँ काइँयो के साथीहरू, नयाँ। अब पारी पुग्नु छ, पारी पारी खोला तरेर तपाईँहरूलाई म खोलाको भ्यू देखाउँछु ल। अब एकैचोटि पर पुगेर तपाईँहरूलाई ट्रक्क लिएर खोलाको राम्रो भ्यू देखाउँला भनेर सोचेको थिएँ। कुहिरोले पो टक्क ढाकिरहेको रहेछ साथीहरू, देख्नु भएन। अब साकेला गाउँपालिका यहाँनिरको बोर्ड छ, बोर्ड चाहिँ लात्तै लात्ताले हाने हो कि ढुङ्गै ढुङ्गाले हाने, ढुट्टो छ। अनि यसरी ढुङ्गा थुपारेका छन्, बाटो ब्लक गरेर ढुङ्गा थुपार्ने कस्ता खालका मान्छे हुन्छन्। मान्छेहरू पनि थरी थरीका हुन्छन् क्या। अस्ति नै म यहाँ बाटो ब्लक भएर निकै बेर रोकिएको ठाउँ चाहिँ यो हो राति।
अनि यसरी ढुङ्गा फुटाएर यो माथि खोलेर यो पहिरो झार्ने मान्छे कस्ता कस्ता हुन्छन् नि। यहाँ बाटो थियो, बाटो ब्लक गरेर ढुङ्गा राखिरहेको छ। अब यस्तो राखिदिरहेको छ, यो गुल्ट्यो भने मान्छे यहाँदेखि झऱ्यो भने खोला पुग्छ क्या। मान्छेहरू नै हुन्छन् अनेकै परिका मान्छे चाहिँ हाम्रै नेपालमै छन् कि विदेशमा पनि छन्। सबैभन्दा खत्तम मान्छे चाहिँ नेपालमै हुन्छन् होला। यसरी ढुङ्गा राखिदिरहेको छ, यो ढुङ्गाहरू यो मुढा राखिदिरहेको छ, यो मुढा के कतिले गुल्ट्यो भने यहाँदेखि झऱ्यो भने एकचोटि खोला हो के। अनि कस्ता हुन्छन् मान्छेहरू। गाह्रो छ साथीहरू, गाह्रो छ। यसरी यस्तो काम चाहिँ नगरिदिनुहोस्। बाटो मान्छे हिँड्ने बाटो अलिक राम्रो बनाइदिनुहोस्। बुढाबुढी पनि हिँड्छन् यहाँनिर, भारी बोक्ने मान्छे हिँड्छन्, केटाकेटी हिँड्छन्। त्यस्तो बाटो त्यसरी बाटो ब्लक गरेपछि कहाँबाट हिँड्नु के? यस्तो बाटो ब्लक गरिदिएको छ। अनि यो चाहिँ रूपा खोला। अब यो खोलालाई यसो यस्तो गरेर ढोकेर जानुपर्छ होइन। यस्तो ढोकेर गयो भने चाहिँ आज काम सजिलो हुन्छ होइन। अब म चाहिँ खोला तरेर लाग्दैछु साथीहरू। अब चाहिँ लागेँ पारीतिर। अहिले मोबाइल झऱ्यो भने गाह्रो हुन्छ। खोला त सबै कुहिरोले ढाकिरहेछ। यहाँ बस्दा बस्दै बादलले मलाई छोपिसक्यो। सो फाइनली गाइस म चाहिँ अब पुग्न पुग्न लागेँ नानाहरूको मेलोनिरी। त्यहाँनिर छ होला मेलो चाहिँ। Let's see guys के हुन्छ रियाक्सन चाहिँ होइन, थाहा छैन नि त म सघाउन आउने भनेर। त्यहाँनिर छन् सबै, हल्ला गर्दैछन्। पुरा गलिरहेको छु क्या म चाहिँ गर्मीले, पुरै गर्मी भइरहेछ। यस्तो मौसम यस्तो तर गर्मी भइरहेछ क्या मलाई चाहिँ यहाँ आएर। 11 बजेर 15 मिनट गइसकेको छ। त्यहाँनिर काम गर्नुहुँदैछ।
होइन, नदीमा के गरेछ भने हामी सपना, रिना, अञ्जना, म, केटी अनि रेणुका हामी राखेको, हामी त्यो अगाडि सिटमा बस्थ्यौँ। भरे मेरो किताबको
खेताला चाहिन्छ चाहिँदैन,
भन्नु आएको भरे त अनि
धमाधम रोप्नु हुँदैछ।
होइन। अनि
आमाले जाऊ भन, बिसाएको हुन्थ्यो नि आज एक दिन त।
भाइ अनि आज बिसाउने दिन कता लाग्नुभयो?
यसो घुम्नु हिँडेको भएन कस्तो हुन्छ भनेर।
छिटो गरेर सकिदिनु भयो ढुक्क भनेर पठाउनु भने गर काकीले।
पहिला थियो नै रहेछ क्या मायासित त।
कसको नाना?
यति हो रोपा।
रोपा माइली काकी बोलाएको आउँदैन क्या र हौ।
ओ हिरा नाना, कसको?
ए
माया र कसको?
माया र धन है।
ए अनि छोरा त
अनि यो
यहाँ लडेर अहिले
तिम्रो बाजेको हालेको
माथि त सानो सानो छ, खन्नुपर्छ होला। माथि त सानो सानो छ, खन्नुपर्छ होला।
एकछिन अब खाजा खाएर खाजा खान्छ नि अब।
खाजा खाँदैन?
खाजा खानु बोलाउनु पऱ्यो क्या, फेरि सकेर खानु।
रातभरि सुतेर त गए पनि भन्दैन रहेछ, उठेर हिँड्दो रहेछ।
हिँड लु, अब आयो मम्मी।
आँखा त मजाले झिम्काइदिनु भयो त काकीले त।
बोलाउनु भएको
मम्मीले बोलाउनु भएको अरे, जाउँ ल।
बाबा साइकल
मेरो ज्याकेट कहाँ छ भन्नु त? मेरो ज्याकेट कहाँ छ? अब हाँ भन्नु, सुम्निमाले मलाई हाँ भन्नु, सुम्निमाले मलाई हाँ भनेको, सुम्निमाले मलाई हाँ भनेको कि हजुर भनेको?
बनाएको हजुर हालेको।
हाई भनिदिनु त, देखिन्छ नि त हो। कुद्दै गएर मेरो ज्याकेट लिएर आउनु त, म यहाँबाट हेरिरहन्छु। लिएर आउनु न। बोकेर लानु
यतैमा बिसिनुहुन्छ म बिउ यहाँ छ है।
के?
बारी साइडमा।
ओ है भेनासँग आउनु है खाजा खानु।
के छ के छ
पर उतादेखि परको झाँक्यो त उतादेखि हो त्यो हो।
के छ?
मेरो जस्तै छ त ज्याकेट।
के ए तिम्रै ज्याकेट हो त अनि?
होइन होइन
हो ल बोक्नु बोक्नु ल, उचाल्नु बोक्नु है मजाले। मेरो माटो लाग्ला नि, मेरो हातमा त माटो छ नि। बोक्यो?
होइन, कति राम्रो छ तपाईँको हात त।
कहाँ मेरो हात राम्रो छ? ए यस्तो छ त।
अनि एउटा राम्रो हातको के त्यस्तो यहाँ त यहाँ त फोर्छ, यहाँ त फोर्छ।
आइया आइया तिम्रो ज्याकेट हात पर्छ? ए मलाई चिन्दैन रे भाइले?
भाइ अनि चिन्छ नि, अनि चिन्ने किन चिन्ने भनेको चिन्ने भन्छ।
हो र? चिन्छ? के भनेर चिन्छ? चिन्ने भन्छ? के भनेर चिन्छ अरे?
तपाईँले मेरो टाको फोन पनि फोन
ओ सुषमा के छ भाइ भने त के भन्छ नि त नि।
भाइ भन्नु त, भाइ भन्नु, भाइ भन्नु त।
तिम्रो भाइ हो?
हजुर दादा दादा
तिम्रो भाइ हो? तिम्रो त दादा हो।
हेर्नु त बसिरहेको छ।
के हो उसको नाम भन्नु त?
करण
करण हो र? सानो करण र ठुलो करण हो?
सानो पनि हुँदैन, सानो करण ठुलो करण
हजुर ठुलो करण।
ठुलो करण
जय शिवशङ्कर हो।
सानो करण।
चुवाचे त अनि तिमी जत्रै छ त यता, तिमीभन्दा ठुलो छ नि यो चाहिँ, तिमी जत्रै छ
मेरो सानो नानाको ठुलो।
हो र?
हजुर नाना भुसीको ठुलोको यत्रो दुध छ।
दुध छ हो र?
अनि
होइन होला। अबुई अबुई टोक्छ
टोक्साबाट दुध दिएर हात नै टोक्छ।
ला, के गर्नुहुन्छ अब?
यो दसैँमा काट्ने, त्यो तिहारमा काट्ने।
गफी गफाडी
हाम्रो तिनवटा बिग्रिसकेछ।
बस्नु ल, म अब लागेको। तपाईँ यहाँ बस्नु, म मेलो हिँडेको ल। ओके।
यताबाट हाल्नु छैन बाटो यता जाने।
के यहाँबाट छ होला। ल साथीहरू, अब कोदो सोदो रोपिसकियो। नानाहरूको चाहिँ थोरै थियो यतातिरै, आज रोपेको चाहिँ यता, अनि यहाँ मास्तिरतिर रोपेको। अनि अब घर लागेको म चाहिँ, रात पनि पर्न आँटिसक्यो। आमा भाइ पनि सघाउनु जानुभएको होला। अब गएर आपालाई खाना तरकारी पनि दिनुपर्छ, अनि गाई पनि दुहुनुपर्छ। अनि आज रोपेको कोदो चाहिँ यतातिर। अघि यहाँनिर गुर्बे सर्प, ए गुर्बे अरे अजिङ्गर सर्पले मेरो सातो पुत्लो खाइदिएको छ। बिउ बोकेर गुटुङ टुङ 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 कुदेको अजिङ्गरले तर्सायो। अब लाग्यो साथीहरू घरतिर। अनि यो मेरो यो नोट अस्ति नै उता जाँदाखेरि यहाँ झोलामा थियो छोडिरहेको थिएँ। अब घरमा लगेर यसो ल्याइ यसो पढ्नुपर्छ अलिअलि। बुढेसकाल लागे पनि पढ्नु चाहिँ छोड्नु हुँदैन रहेछ क्या, छोड्नु हुँदैन रहेछ भने पढाइले नै नछोड्ने रहेछ। पारीतिर पुरा कुहिरो लागेको रहेछ। त्यही म जाने बाटो चाहिँ त्यही हो, त्यो रोडको बाटो हुँदै हुँदै जानुपर्छ म। साथीहरू म चाहिँ घरमा आएर पनि गाई पनि दुइसकेँ, गाई पनि दुइसक्यो, अनि घाँसपात पनि टकटक गरिसकेँ। अब एकछिन यसलाई दुध खान दिनुपर्छ, अनि यसलाई बाँध्नुपर्छ। दुध पनि मैले त्यहाँ झुन्याइदिइरहेको छु। अनि भाइ चाहिँ सघाउनु गएको छ मावलाको, आमा चाहिँ दाँत दुखेर थला पर्नु भएको छ, बिरामी हुनुभएको छ। अनि अब गाई पनि दुइसक्यो। अब फेरि यसो तरकारीहरू खोजेर फर्सीको मुन्टा, त्यस पछाडि निगुरोहरू खोजेर अब तरकारी पकाउनु पर्ने हुन्छ। आपा म आमा छौँ, अब तरकारी पकाउनु पर्नेछ। अब यहाँनिर गाईहरू घाँसपात सकिहाल्यो। अब गएर खाना तरकारी पकाएर खुवाउनु पर्नेछ। यहाँनिर डङ्का डङ दुध खाँदैछ बच्चाले चाहिँ। एकछिन दुध खाओस्, अनि त्यसलाई बाँधिदिन्छु। त्यसरी गएर खाना तरकारी पनि पकाउनु पर्छ। अब आमा बिरामी भएपछि त्यति त गर्नु पऱ्यो साथीहरू। त्यही हो, बिहा गरेको छैन, बुढी छैन, भाइ बहिनीहरू सबै आफ्नो आफ्नो कामतिर। अब त्यही हो, त्यस्तै छ जिन्दगी साथीहरू।
रात पनि परिसक्यो, अँधेरो अँधेरो भइसक्यो, तर क्यामेरामा चाहिँ कस्तो उज्यालो देखिँदो रहेछ कि। ल अब म पनि यसले दुध खाइसक्छ, दुध खाइसकेपछि यसलाई बाँधिदिन्छु अनि तरकारी खोज्दै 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 जान्छु। दुध त्यहाँ झुन्डेको छु मैले। दुध चाहिँ आज सदाभन्दा अलिक बढी दिएको छ, किनभने यसलाई घाँस धेरै हरियो घाँस दिन थालेको छु म चाहिँ, किनभने खेत सकियो नि त। खेत सकेपछि चाहिँ अलिक हरियो घाँस बढी खाएपछि दुध पनि राम्रो दिन थालेको छ। अनि त्यही हो, दुध पनि टन्न छ। अब गएर तरकारी पकाउनु पर्ने हुन्छ है त। ल साथीहरू, म चाहिँ खाना तरकारी बनाएँ अनि खाना तरकारी बनाएर आपालाई चाहिँ खाना दिएँ। आमा चाहिँ बिरामी हुनुहुन्छ, आमाले चाहिँ खाना खानु सक्नु भएन, दाँत दुखेर यत्रो फुलिरहेछ अनि केही नखाने भन्नुभयो। अनि तातो पानीहरू चाहिँ यसो गरेर तातो पानीहरू चाहिँ खानुभयो अनि औषधि खाएर सुत्नु भएको छ। खानाहरू नखाने, भोलि बिहान उठेर खोले खान्छु भन्नुभयो। खोले बनाइदिन्छु भन्दा पनि मान्नु भएन। अनि म चाहिँ आपासँग खानासाना खाइसकेँ। अनि यहाँ कुखुरा चारो पानी पनि गरिसकेँ। मेरो कुखुरा चाहिँ यति ठुल्ठुलो भइसकिरहेछ। कुखुरा चाहिँ डेन्जर डेन्जर बढ्यो साथीहरू, धेरै मरेन पनि, एकदम राम्रो। यो मेरो चाहिँ पहिलो बिजनेस होला यति राम्रो भएको सप्रेको अहिलेसम्म चाहिँ यति राम्रो भएको छ होइन, पहिलो बिजनेस हो। अनि अब खाना खाएर सुत्नु पर्ने हुन्छ, भोलिदेखि फेरि अफिस पनि जानुपर्छ। लास्ट थाकिरहेछु दिनभरि कोदो रोपेको पहिलोचोटि। अब खन्ने मान्छे खन्नुलाई पुऱ्याउनु भएको थियो भेनाहरूले। अनि त्यस पछाडि म चाहिँ कोदो रोपेँ, एकछिन रोपेँ, एकछिन रोपेँ, रोप्नु त दिनैभरि रोप्यो, तर यति रोप्दाखेरि म चाहिँ त्यो बानी नभएर रोप्नु पनि त्यति आएन। अनि धन्न अलिक चाँडै गरेर आएछु, नत्र आमा र भाइ सघाउनु जाने भन्ने कुरा थियो बिहान चाहिँ। भरे आमा चाहिँ थला पर्नुभएछ बिरामी भएर, दाँत सुन्निएर यत्रो भइरहेछ क्या आमाको एकपट्टि। अनि औषधिहरू पनि खाइसक्नुभयो, खानेकुरा चाहिँ खानु मान्नु भएन। अब भोलि बिहानै उठेर यसो खोलेहरू बनाएर खुवाउनु पर्ने हुन्छ। ल त्यही हो साथीहरू, अब म पनि चारो पानी गरिसकेँ, सुत्नुपर्ने हुन्छ। अब भोलिदेखि फेरि अफिस कुद्नुपर्छ, गाह्रो छ। बिहानै उठेर यसो कामसाम गरेर अफिस जानुपर्ने हुन्छ। अनि कोही मेरो भिडियो नजिकबाट हेरिदिनुहुन्छ भने कुखुरा चाहिँ धमाधम बिक्री हुँदैछ, कुखुरा अर्डर गर्नु होला। सकेसम्म कोसिस गर्नु चाहिँ गएसम्म ल्याइदिने, नसके त अब के गर्नु, त्यही हो। यति ठुल्ठुलो भइसकेको छ कुखुराहरू चाहिँ, एकदम राम्रो भइरहेछ यसपालि। अब यो अलिक कम अलिअलि घट्दै गएपछि फेरि अर्को लट पनि लाउने कोसिस गर्ने भनेर सोचेछ, के हुन्छ अब व्यापार राम्रो भयो भने लाउनुपर्छ। ल त्यही हो साथीहरू, अब आमा चाँडै नै निको हुनुहुन्छ भन्ने आशा छ। यो दाँत सुन्ने यत्रो भएछ, पहिले पनि त्यो दाँतबाट खुन बगेको बगे गरेर पहिले धरानमा लगेर उपचार गरेर ल्याएको, अहिले फेरि त्यस्तै भइदिएको, यत्रो फुलिरहेछ। ल त्यही हो, भोलि अब के हुन्छ, आमालाई बिहान उठेर खोले सोले यसो पकाएर खुवाउनु पर्ने हुन्छ, तर हामीभन्दा छिटो चाहिँ आमा उठ्नुहुन्छ। ल त्यही हो साथीहरू, आजलाई भिडियो यति नै थियो। अनि आजको भिडियो कस्तो लाग्यो, अनि मन परेमा like comment share and subscribe गरिदिनु होला। त्यही हो, अब कन्टिन्यू मेरो त भनिरहेको छु तपाईँहरूलाई, डेली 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 आउँछ कन्टिन्यू भिडियोहरू 30 डेसम्म। अनि अगाडि भिडियोहरू पनि लगाइसकेको छु, गएर हेरिदिनुहोस्। त्यही हो, साथीहरूलाई सेयर गर्नु चाहिँ नभुल्नु होला। भिडियो कस्तो लाग्छ मिठो प्रतिक्रिया दिएर जानु होला। सबैजनालाई good night, have sweet dream. अर्को भिडियोमा भेट्नेछु, बाई बाई साथीहरू।